काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भने झैँ सडकमा जनता कराउँदै गर्दा सरकार सुनेको नसुने गरिरहेको छ। सरकारको व्यवस्थाकै कारण अरू क्षेत्र पनि सडक आन्दोलनमा उत्रने क्रम बढेको छ। पछिल्ला केही दिन यता सङ्घीय राजधानी काठमाडौँ आन्दोलन र सरकार विरोधी प्रदर्शनका कारण कुम्भ मेला जस्तै भइरहेको छ। दिनहुँको प्रदर्शनले पछिल्लो समय काठमाडौँको सडक अस्तव्यस्त बन्दै गइरहेको छ भने सर्वसाधारणले शास्ति बेहोर्न बाध्य छन्। सामुदायिक विद्यालयका शिक्षकका साथै चिकित्सक, सहकारी तथा लघुवित्त पीडित, भूमि पीडित लगायतले लगातार प्रदर्शन गरिरहेका छन्। यसमा अब निजामती कर्मचारी र यातायात मजदुर तथा व्यवसायी पनि थपिन लागेका छन्। शिक्षकहरूको प्रदर्शनले माइतीघर बबरमहल सडक क्षेत्रमा यातायात सेवा ठप्प हुने गरेको छ। पुरै सडक ढाकेर शिक्षकले प्रदर्शन गर्दा सर्वसाधारणले भने शास्ति बेहोर्नु परिरहेको छ। आज हामी पछिल्लो समय काठमाडौँका सडकमा आएका आन्दोलनको चर्चा गर्दैछौँ। नम्बर 1, शिक्षक आन्दोलन। विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै देशभरका सामुदायिक विद्यालयका शिक्षकले काठमाडौँ केन्द्रित आन्दोलन गरेको 17 दिन पुगिसकेको छ। चैत 20 गतेदेखि शिक्षकहरू सडक आन्दोलनमा होमिए पनि हालसम्म कुनै किसिमको ठोस निष्कर्ष निस्किएको छैन। वार्ताका लागि सरकारले पटक पटक बोलाए पनि शिक्षक महासंघले माग सम्बोधन हुने ग्यारेन्टी नभएसम्म वार्तामा नबस्ने धम्की दिइरहेको छ। यद्यपि यसबीचमा सरकारसँग भएको वार्ता समेत निष्कर्षमा पुग्न नसक्दा शिक्षकहरू घर फर्कन मानिरहेका छैनन्। विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने अडानमा शिक्षकहरू छन् भने आगामी अधिवेशनबाट शिक्षा विधेयक पारित गर्ने भन्दै सरकारले काममा फर्किन आग्रह गरिरहेको छ। सरकारसँग आश्वस्त हुन नसकेका उनीहरूले कक्षा 12 को परीक्षा र एसईको उत्तर पुस्तिका परीक्षण नै बहिष्कार गर्ने निर्णय गरेपछि सरकार थप दबावमा परेको छ। लाखौं शिक्षक सडकमा आएर आन्दोलन गर्दा पनि सरकार शिक्षाप्रति उदासीन बनेको शिक्षकहरूको गुनासो छ। शिक्षकहरू नै विद्यालय बन्द गरेर काठमाडौँ केन्द्रित आन्दोलनमा होमिँदा नयाँ शैक्षिक सत्रको भर्ना अभियान पनि प्रभावित भएको छ। नम्बर 2, यातायात व्यवसायीको पनि आन्दोलनको धम्की। 17 दिनदेखि शिक्षकहरूको प्रदर्शनका कारण यातायात अवरुद्ध हुँदा यातायात व्यवसायीले पनि आन्दोलनको धम्की दिएका छन्। सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालले गृहमन्त्री रमेश लेखकलाई सडकमा भइरहेको अवरोध नहटे आफूहरू पनि विरोधमा उत्रने भन्दै शुक्रबार ध्यानाकर्षण गराएको छ। यस्तै महासंघले काठमाडौँका प्रमुख जिल्ला अधिकारीलाई पनि ज्ञापन पत्र बुझाएको छ। आइतबारसम्म सडक खुल्ला नभए सडकमै गाडी तेर्स्याउने चेतावनी उनीहरूले दिएका छन्। नम्बर 3, निजामती कर्मचारी पनि आन्दोलनमा। शिक्षा ऐनको माग गर्दै शिक्षकहरू आन्दोलनमा उत्रिएका बेला निजामती कर्मचारीले पनि सङ्घीय निजामती सेवा ऐन ल्याउन सरकारलाई दबाब दिएका छन्। आफूहरूको मागलाई व्यवस्था गरिए सडक आन्दोलनमा उत्रने चेतावनी दिँदै आन्दोलनका कार्यक्रम नै घोषणा गरेका छन्। संसदको आगामी बजेट अधिवेशनमा निजामती सेवा ऐन पारित गर्ने गरी प्रक्रिया अगाडि बढाइनुपर्ने लगायतका माग राखेका छन्। यदि त्यसो नभए सशक्त आन्दोलनमा उत्रने उनीहरूको चेतावनी छ।
अबको आन्दोलन हामी ऐन जारी नगर्दासम्म पछाडि फर्किन सक्ने अवस्था नरहेको अवस्था छ। जहाँसम्म धमिलो पानीमा माछा मार्न प्रयास गरेको हो कि भन्ने जुन सवाल छ तपाईँहरूको, कदापि पनि हामी धमिलो पानीमा माछा मारेका छैनौँ। विगत 10 वर्षदेखि हामी आन्दोलनमै छौँ र हामी अब आन्दोलनको स्वरूप मात्र परिवर्तन गर्दै ऐन जारी गरेर मात्रै आन्दोलनमा त विश्राम लिनेछौँ।
शुक्रबार उनीहरूले संसदको राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ालाई ज्ञापन पत्र पनि बुझाएका छन्। निजामती कर्मचारी संगठनहरूको संयुक्त ट्रेड युनियनले 11 बुँदे मागसहित राज्य व्यवस्था तथा सुशासन समितिलाई ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्र बुझ्दै समिति सभापति रामहरि खतिवड़ाले राज्यको स्रोत र साधनले भ्याएसम्म कर्मचारीका सुविधालाई व्यवस्थित गर्ने गरी कानुन ल्याइने प्रतिबद्धता व्यक्त गरेका छन्।
राज्यको अवस्थाको बारेमा तपाईँहरू जानकार हुनुहुन्न भन्ने कुरा छँदै छैन। यसको बारेमा हामीभन्दा बढी जानकार तपाईँहरू हुनुहुन्छ। यो विधेयक विशेष गरी निजामती कर्मचारीहरूकै लागि हामीले बढीभन्दा बढी जति सक्छ राज्यको स्रोत साधनले भ्याएसम्म तपाईँहरूका सुविधाहरूलाई व्यवस्थित गर्ने गरी कानुन ल्याउने प्रतिबद्धता हामी जाहेर गर्न चाहन्छौँ।
नम्बर 4, फेरि आन्दोलन चर्काउँदै राप्रपा। राजसंस्था पुनर्स्थापनाको माग गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले वैशाख 7 गते आइतबारदेखि फेरि आन्दोलन चर्काउने निर्णय गरेको छ। अबको आन्दोलन सशक्त हुने जनाएको राप्रपाले सामूहिक गिरफ्तारी दिएर आन्दोलन चर्काउने नीति लिएको छ। पहिलो दिनको आन्दोलनमै निषेधित क्षेत्र तोडेर प्रदर्शन गर्ने उसको रणनीति छ। तीनकुने घटनापछि बल्खुमा शान्तिपूर्ण सभा गरेको राप्रपाले फेरि आन्दोलन चर्काउने निर्णय गरेपछि सङ्घीय राजधानी काठमाडौँ जताततै आन्दोलनै आन्दोलनले घेरिने अवस्था बनेको छ। तीनकुने घटनामा पक्राउ परेका आफ्ना नेता तथा कार्यकर्ता रिहाईको माग गर्दै राप्रपा चरणबद्ध आन्दोलनमा छ। नम्बर 5, लघुवित्त र सहकारी पीडितको आन्दोलन। आफूले जम्मा गरेको बचत नै सञ्चालकले हिनामिना गरेर फरार भएपछि लघुवित्त र सहकारीबाट पीडितहरू फेरि काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। पछिल्ला केही वर्षदेखि निरन्तर आन्दोलन गर्दै आएका उनीहरू आफूले जम्मा गरेको रकम फिर्ता हुनुपर्ने लगायत माग राखेर सडक आन्दोलनमा छन्।
तर सरकारले आफूहरूको बचत फिर्ताका लागि गम्भीरतापूर्वक काम गर्न नसकेको उनीहरूको गुनासो छ। सहकारीको अर्बौं रकम अपचलन गरेकाहरूलाई छोडेर एउटा रवि लामिछानेको पछि सरकार लागेको उनीहरूको आरोप छ। नम्बर 6, चिकित्सकहरूको आन्दोलन। निजी मेडिकल कलेजका आवासीय चिकित्सकहरू पनि यति बेला काठमाडौँमै छन्। सरकारले नै निर्णय गरेको निर्वाह भत्ता पाउनुपर्ने मागसहित उनीहरू पनि सडक केन्द्रित आन्दोलनमा उत्रिएका हुन्। सरकारले निजी मेडिकल कलेजमा चिकित्सा शिक्षा स्नातकोत्तर तह पिजी अध्ययन गर्ने आवासीय चिकित्सकलाई मासिक 48,000 रुपैयाँ निर्वाह भत्ता दिने निर्णय गरेको थियो। तर उक्त निर्णय लागू नभएपछि उनीहरू सडक सङ्घर्षमा छन्। कुलमान बर्खास्ती विरोधको आन्दोलन। सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाएपछि उनका समर्थकले पनि प्रदर्शन छोडेका छैनन्। कुलमानलाई हटाएको भन्दै उनका समर्थकले पुनर्बहालीको माग राखेर आन्दोलन जारी राखेका छन्। सरकारले प्रतिशोध साधेर कुलमानलाई हटाएको भन्दै समर्थकहरूको आपत्ति छ। नम्बर 8, खोला मापदण्ड खारेजीको माग गर्दै आन्दोलन। सम्पूर्ण खोला मापदण्ड खारेजीको माग गर्दै भूमि अधिकार संरक्षण समितिले गरेको विरोध प्रदर्शन पनि रोकिएको छैन। जनतालाई उठीबास गर्ने गैर न्यायिक सडक तथा खोला आन्दोलन खारेज गर्नुपर्ने, जनताको सम्पत्तिको हक कायम गर्नुपर्ने र ISO 169 लागू गर्नुपर्ने जस्ता मागसहित बेला बखतमा सडकबाटै सरकारको ध्यानाकर्षण उनीहरूले पनि गराइरहेका छन्। यसका साथै सत्तारूढ नेकपा एमाले वैशाख 11 गते 1 लाख युवालाई काठमाडौँमा उतारेर शक्ति प्रदर्शन गर्ने घोषणा गरेको छ। केही दिन अघि मात्रै सङ्घीय लोकतान्त्रिक गणतन्त्र र राष्ट्रियताको रक्षा तथा सङ्घीयता खारेजीको माग गरेर राष्ट्रिय जनमोर्चाले आन्दोलन गरेको छ। गत चैत 15 गते राजावादीको आन्दोलनमा पत्रकार सुरेश रजकको हत्या गरिएको भन्दै त्यसको स्वतन्त्र छानबिन समिति गठनको माग गर्दै पत्रकारले पनि आन्दोलन गरे। काठमाडौँ महानगरपालिकाले गरी खान नदिएको र आतंक मचाएको भन्दै कबाड व्यवसायीले पनि सडक आन्दोलन नै रोज्दा कृषि, उद्योग, पर्यटन, पूर्वाधार र रोजगारीको मुद्दा लिएर नेकपा एकीकृत समाजवादी पनि आन्दोलनमा छ। उता पार्टी सभापति रवि लामिछानेले राजनैतिक प्रतिशोधका आधारमा मुद्दा चलाएको भन्दै आन्दोलनरत राष्ट्रिय स्वतन्त्र पार्टीले जनयात्रा गरिरहेकै छ। आफ्ना गुनासा र मागसहित शान्तिपूर्ण आन्दोलनमा उत्रन पाउनु हरेक नागरिकको अधिकार हो, तर पछिल्ला दिनमा विभिन्न मागसहित बढ्दो आन्दोलन र विरोध प्रदर्शनलाई शान्त पार्न सरकारले चासो नदिनु झनै दुखद पक्ष हो। विभिन्न क्षेत्रले उठाएका जायज मागलाई सम्बोधन गरी सरकारले आफ्नो अभिभावकीय जिम्मेवारी पूरा गर्न नसक्दा सिङ्गो देश नै आन्दोलनको चपेटामा परेको छ भने सर्वसाधारणको दैनिकी बिथोलिन थालेको छ। यसले कतै आन्दोलनको विरोधमा अर्को आन्दोलन त जन्मिँदैन। त्यसो भएको खण्डमा अवस्था झनै जटिल बन्न सक्नेतर्फ सरकार र सम्बन्धित निकायको बेलैमा आँखा खुल्न जरुरी छ।